कि लङ क्वेसनमा हो। ल सुन न, एकचोटि सुन्देऊ न। 핑수는 한국의 전통 디저트로, 핑수 भनेको गर्मीमा खाने हो नि त डिजर्टको रूपमा। 주로 여름철에 즐겨 먹습니다. रमाइलो गरी खान्छन्। 얼음을 곱게 갈아 그 위에 다양한 재료를 얹어 먹는 방식으로 얼음 बरफलाई घिसेर त्यो एउटा बाउलमा राखिन्छ घिसेर, र त्यो माथि चाहिँ फ्रुट्सहरू राखेर हैन, विभिन्न सामग्रीहरू राखेर फ्रुट्सहरू के के हुन्छ बरफमाथि राखेर खाने हो। 일반적으로 단팥, 과일, 떡, 연유 등이 포함합니다. यो भित्र राख्ने यी चिजहरू हुन्छन्। विशेष गरेर 인기가 높은 팥빙수 हो। 달콤한 맛, 달콤하다 भने के हो? गुलियो, 달다, गुलियो स्वादको 시원한 덕분에 더운 날씨에 인기를 끌며 गर्मी मौसममा चाहिँ लोकप्रियता तान्दै 가족과 친구들을 함께 나누어 먹는 즐거운 음식입니다. यतिको बुझिनु ल। परिवार र साथीहरूसँगै बाँडेर खाने रमाइलो खाना हो। अप्सन हेर्नुहोस् त, हुन त यो अप्सन इक्जाममा आएको त होइन, बनाएको हो, तर पनि मिल्छ नि होइन। कति भन्छ जगल्टु? खोइ जगल्टु आज अर्को ऊ त मेरो भाइ हो, अर्को दाइ छ क्या मैले दाइ, तर यो जगल्टुले आज बाल्दिएन नि पढ्न हो। ठिक छ, कति भन्नुहुन्छ? हो केही गाह्रो छ त? ल एउटा तिमीले सुन्दै नसुनेको दिन्छु है त, आउट अफ बुकको हालेको। सायद तिमीले कतिपयले हुन त मेरो पोहोरका भिडियोहरू हेर्ने उसले त पढे होला, मैले पोहोर थर्ड सिफ्टका इक्जाममा यसरी नै पढाउँदाखेरि युट्युबमा राखेको थिएँ, पढे होला, कतिपयले नपढेका नि होला। ल हेऱ्यो, ल यसको बारेमा कतिले पढेको ठिकै छ, नपढेकोले पनि देऊ त। यो मिल्यो भने घरतिर जाने, ल नमिला भन्छ फेरि। के अरे बसन्ते? ल यो तपाईँले मिलाउने है। कतिले साँच्चै मिल्यो भने जानेको छु मैले। ल यो पहिला कुरा यसलाई बुझ्नुहोस्, यो के हो? यो भनेको हेर्नुहोस् त, केटीहरूले कपालमा यसरी लाउने, यो घुसाउँछ नै, केटीहरूलाई त थाहा छ, अब हामीहरूले त मिलाएर बुझ्ने हो होइन। यहाँ कोही दिदी बहिनी छैनन्, सोध्नुहुन्थ्यो कस्तो क्लास भयो कि सबै जेन्ट्स होला मात्रै, आनन्द छ नि होइन, जे बोले पनि पाइयो पाइएन पाइएन। ल यो छ, यो के हो? हो चिनिरहेको तिमीहरूका बुढीहरूले यो माग्दा ए यो त फेरि भन्नु पऱ्यो कि। ल ठिक छ, हेर त यदि यो मिलेछ भने घर जाने हो। 피네는 याद गर, 전통적으로 한복을 입을 때 परम्परागत हानबोक लाउने बेलामा 머리를 고정하거나 कपाललाई के गर्ने? यो 장식하기 위해, 장식 भनेको सजाउन के, यो 장식 용품 भनेर सुन्नुभएको छ? 사용하는 प्रयोग गर्ने 한국의 전통 머리 장식품입니다. कोरियाको कपालको के हो त? 장식품 हो, सजावटको सामान हो। 긴 핀 모양으로 लामो पिन आकारको छुरो, 금, उन, नामु, हेर्नुहोस् सुनको, चाँदीको, काठको। अब केही नहुनेले काठ पनि घुसाउनु पऱ्यो नि, त्यो चपस्टिक जस्तो आदि 다양한 विभिन्न। अब अरूवा के कुरा गर्ने, मैले कोरियाबाट चपस्टिक ल्याएको, मेरै बुढीले घुसारिन्थिन्। सामग्रीहरू 만들어집니다 बनाइन्छ हो। 피네는 단순히 머리를 고정하는 용도를 넘어, यो फिने भनेको विशेष गरेर कपाललाई 고정하는 भनेको फिक्स गर्ने, एक ठाउँमा गुजुल्टो बनाएर घुसाउने प्रयोग भन्दा बाहेक 신부가 부를 상징하기도 했습니다. बेहुली र बेहुलीलाई बोलाइने के त्यो बेहुलीहरूले विशेष गरेर हानबोक लाउँदाखेरि लगाउने त्यसको प्रतीक पनि मानिन्थ्यो। 디자인과 재료에 따라 डिजाइन र सामग्रीको प्रकारको अनुसार अब कस्तो कसले लाउने भने एकदम धनी मान्छेले कस्तो लाउने, मिडियम मान्छेले कस्तो लाउने, गरिब मान्छेले कस्तो लाउने, त्यो औकात जनाउने पनि हुन्थ्यो अरे क्या पहिला पहिलाको त हो कुरा। जस्तै वाङछोक इना खुइछोक दोरी, वाङछोक भनेको यो राजकीय परिवार क्या, राजपरिवार भन्छ नि, राजपरिवार। अनि खुइछोक दुल भनेको चाहिँ धनाढ्यहरूले 착용하던 प्रयोग गरेको फिनेवा 평민들이 착용하던 비네가 달라집니다. त्यो धनाढ्य व्यक्तिले लगाउने र नर्मल व्यक्तिले लगाउने फिनेमा के हुन्थ्यो? फरक हुन्थ्यो। 피네는 한복을 입을 때 사용하는 전통 옷입니다. फिने चाहिँ हानबोक लगाउने बेलामा प्रयोग गर्ने, हानबोकमा त्यो घुसाउने क्लिप हो र कहाँ हो? कपालमा।
피네는 주로 어린이들이 사용하는 장난감, बच्चाहरूले प्रयोग गर्ने खेलौना हो। 장난감 भनेको 피네는 머리를 고정하거나 장식하기 위해 사용한다। यो फिने भनेको चाहिँ कपाललाई स्थिर पार्ने र सजाउनको लागि प्रयोग गर्ने यही हो। यसलाई इनो गरिदिएर 피네는 오늘날 한국에서만 사용합니다। कोरियामा मात्रै भन्न मिलेन। ल देख्यौ, त्यो त भन्छु एन्सर सिट हो।